ज्यादा देख्नुहुन्न है आमा?
देख्दिनँ।
बुढेसकालले पनि छोयो नि त आमा, होइन र?
बुढेसकालले पनि छोयो, अब सानैमा घर आइयो, दुःख गरियो।
कति वर्षमा विवाह गर्नुभएको रे आमाले?
बिहा त 9 वर्ष हो।
9 वर्ष है आमा?
हजुर।
त्यति सानैमा बिहा गरिदिन्थ्यो है आमा?
उनका जमाना सानैमा बिहा गर्थे। अब मेरी बहिनीलाई 7 वर्षमा बिहा गरिदिएका हुन् अझ,
हजुर। बहिनीलाई झन् 7 वर्षमा।
मलाई त 9 वर्ष। अब अन्त अहिलेको अब बिहा गर्नु सोध्नु छ अन्त 3-4 महिनासम्म मागेर बल्ल बल्ल त्यहाँबाट पन्ध्रै बाजा बजाएर डोलामा जाने हो, डोलामा आउने हो, त्यस्तो जमाना थियो क्या हाम्रो।
हजुर।
आजभोलि त मनाइमा अब छोरीहरू आएनन्, अब बुहारी माइततिर गइन्,
तिज मनाउनु भयो कि नै आमा? हजुर। बुढाबुढी मात्र टुक्लुक्क हुन हौ।
बुढाबुढी मात्रै टुक्लुक्क
ए
के खाने हो, त्यसै सुत्ने जस्तो थियो। छोरीहरू आएनन्, घरबारे भए, उनीका छोरी आउँछन् फेरि, टाढा पनि छन् को छोरीहरू, एउटी एक्लै छ, कोही छैनन् एउटी।
हजुर हजुर। ए झिक्नु कहाँ यत्रो कसले खान्छ र यत्रो? खाँदैन।
खाने गरे घाममा त
ल बुवा,
बुवाले खानुहुन्न।
ल आमा, तपाईँले त एउटा
मैले पनि यतिखेर गुदो खाम्ला, मैले त कहाँ टोक्न सक्दिनँ।
गुदो खानुहुन्छ आमाले? यसमा पनि खासै गुदो देखिनँ कि
दे त एउटा बोल्को मलाई भैँसी दुहुनु नभए त अब भैँसी बिउनेहरूलाई सल्लाह त्यहाँ भाँडा
घिउ राख्नुहुन्थ्यो।
घिउ राखिन्थ्यो त, कहिले कस्तो कहिले कस्तो भनेर।
हजुर।
अब
अहिले छ 5 मुठी।
होला खोजेर अनि होला 5 वटा
छैन। ए
टुट्दैन फेरि, टुटाउनै भएन गरेर बुढाबुढी केटाकेटी भएका होला सोच राखेर बस्नु पऱ्यो फेरि। सबै छोड्दै हिँड्दै छोड्दै हिँड्दै यता परिवारतिर मेरो माइत त्यति नै हो, सबै 25 घर हिँडेका छन् दैलो लाएर छैनन्,
सबै गाउँ नै खाली भइसक्यो है आमा?
खाली भइसक्यो।
किन यस्तो भयो नि? ए आमा यहाँ यसमा राख्नुभयो तपाईँले त।
किन यस्तो यस्तै हो भयो, खाने हो यसलाई।
ए खानलाई हो?
अब के गर्छ देख्दिनँ खाने त अब।
ए घाँटी के भएर मर्क्यो आमा?
त्यो झेकिन्छ कि झेकिन हुन्न हुन्न, नत्र म जाने थिएँ।
ए झ्याक किन हुन्न है? खास के भएको हो र घाँटीमा?
अब कन्जडी भएपछि के गरौँ त, अनि के के हुन्छ के के अरू त केही रोगबेद केही पनि थिएन र अब कन्जडी भइयो।
हजुर आमा।
अब 5-6 महिना छोरी हुर्काइयो, अब नानातिना बल्ल देखियो।
आँखाले देख्नुहुन्न आमा?
आँखा देख्दिनँ, पकाउनु सक्दिनँ।
बाहिर फाल्नुभयो र। हजुर।
यिनी सोच्दा पनि किरासिरा लागेको छैनन् कि यसलाई बनाउनु लागि के पो
ए हो र?
जाँदै देख्दिनँ।
हजुर, यहाँ जुन आगो लाएर डढ्नु भएको थियो नि?
ए त्यो बुहारी अहिले नुहाउन गइसक्यो, पानी छैन र जति दुःख छ।
ए नुहाउन जानुभयो। हजुर।
यहाँ अलि तलतिर छ एउटा घर, त्यही घर नुहाउन जान्छ आमा भनेर गई के गरेर आउने बेला भयो त।
ए अनि यो झोँकको बच्चा हल्लाइरहनु भएको थियो, कसको हो त्यो फेरि?
यो बच्चा त त्यसैको हो को, त्यही डढेकीको बच्चा हो को।
ए त्यहीँ डढेको उहाँकै हो है? ए हो र?
त्यही भएर त अब शुक्रबारभन्दा थपला भयो र देखेपछि मैला हो।
हजुर। लायो।
अब के गर्ने आफ्नो,
त्यही त आमा।
अब यो जन्मेछ। अब बुहारी
हजुरले के के काम गर्न सक्नुहुन्छ नि आमा?
मैले त काम केही पनि गर्न सक्दिनँ। अब यो खेती किसान पनि अब छैनन्, भैँसी बाख्रा केही पनि छैनन्,
भैँसीहरू पाल्नु भएको कि नै? ए त्यही त, कटेर पनि सबै भत्किएछ है आमा।
कटेर भत्कियो छ। अब
हजुर
छोरो पनि त्यस्तै पहिले यो गरहले गर्दाखेरि लोटेर हुँ बिमारी भयो हिँड्ने,
हजुर
त्यहाँबाट हुँ दबाई गर्छ, आफैले पनि दबाई गर्छ र टाठो त छ र भए पनि टाउकाको बिमार छ।
हजुर, त्यही त। हजुर,
त्यहाँबाट अब त्यो बुहारी परेपछि गोतिली, अब बुहारीलाई पनि त्यस्तै भयो।
त्यही त आमा, बुहारी मेरो भगवान् जस्तै थिए भन्नुहुन्थ्यो होइन?
छिको भगवान् जस्तै अब हामीलाई सेवा गरेकी।
अब जब आगो लाएर होइन, त्यही वनमा आगो निभाउँदा के गर्दा अरे आमा?
वनबाट यहाँ तल खोलाबाट आगो लगाइदियो। अब खोज्नेले पनि मान्छेले गरेनन् कर, यस्तो होला भन्ने भएन। त्यहाँबाट खोलाबाट त आगो आयो, अब आयो घर आउन आउला हो। त्यहाँबाट यत्नै यही पाटा पल्ला छेउमा गएका, त्यहाँबाट उँधोबाट के भएछ भने सल्लाह ढालेका थिए।
हजुर।
सल्लाह ढालेर थुप्रो तिनी सल्लाहका झोपा तिनी अब थुपारेका थिए, रासका रास थिए, तलै हो खोला, उठ्नको हुर्को पनि आउने हो को।
हो।
त्यहाँबाट त्यो हुर्को आएर त्यो हुर्काले पल्टाएर त्यहाँबाट अब यो मरेकी मान्छे बाँची बची हजुरले गर्दाखेरि अब सहेसी भयो, अलिअलि बचिछ, कति गरी खान नसके नि
हजुर। हजुरले कति भयो नि आमा आँखा देख्न छोडेको? अलिक कम देख्नु
भयो। 5-6 वर्ष 84 गर्दाखेरि अलिअलि देख्थेँ, त्यहाँ त 84 गरेदेखि झन् अलिअलि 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 कमजोरी भयो आँखा।
हजुर।
भोलि अब मर्ने बेला भयो, भरेभरि मर्ने, बाँच्ने कति कति भन्ने हो नि। फेरि गाडीमा हिँड्न पनि धौ हो नि,
हजुरको बुढा पनि बिरामी हुनुभएको रहेछ है?
बिमारी हुनुहुन्छ।
अहिले बुहारीसँग बस्नु भएको छ है आमा?
बुहारी त अब हामीले त त्यही डढेर त्यस्तै भए पनि कहाँ जाने त, छोडेको छैन म कसै
यहाँ त आमा न बाटो पनि छैन है, पानी पनि रहेनछ, ती पानी पनि नुहाउनलाई कता जानु पर्दो रहेछ यो घर।
छैन। तपाईँहरूले पानी पनि छैन, दुखी ठाउँ छ को यहाँ त। बाटो पनि
किन यहाँ कसैले पहल नगरेर हो कि आमा, के हो?
पहल पनि यता उँधो आफूहरूको ल्याएछन् पानी अलि उँधोबाट, हाम्रा पनि छ पानी त अहिले बिग्रेको 2 वर्ष भयो।
हजुर हजुर। ए बिग्री
पोहोरदेखि नल बिग्रिएछ पानी, बोकेर खाने हो।
पानी बोकेर खानुपर्छ,
यिनी बच्चाहरूले बोक्छन् कहिले कहिले,
नत्र घरमा पानी आउँदैन।
आउँदैन। त्यही थाप्ने हो, सडकबाट आएर
आकाशबाट आएको पानी थाप्ने हो।
थाप्ने हो।
त्यो 2 वर्षदेखि बनाउन कसैले पहल गर्नु भएको छैन आमा?
पोहोर पनि 1 लाख परेको छ भन्थे, कता लाए, अहिले पनि 1 लाख परेको छ अरे पानीलाई भन्थे। अब उँभोबाट त्यो माथिबाट आएर त पुरेर छैन अरे।
हजुर। हो र?
यहाँहरूलाई पियास लागेको होला, पानी खान नानी लौ न, चिनी फिटेर काटी राखेर पानी खानिदियो भाइ।
होइन आमाले
काँक्रा फले खान त्यहाँ
त्यही काँक्रो एउटा छ खर।
छ भने टिप टिपेर खाना दिउ त यो घाममा
भो पर्दैन पर्दैन पर्दैन।
टिपेर काटेर
आमा हजुरको बुढाबुढीले भत्ता त पाउनुहुन्छ है आमा?
पाइन्छ, पाइन्छ, भट्ट पाइन्छ।
पाउनुहुन्छ है? ए
त्यही भएर बाँचिएको छ, नत्र के गर्ने उपाय छैन कर।
त्यही खाएरै बाँच्छ नि होइन? त्यही त। अब बारी पनि बजाउनु भएछ।
अब बारी बजिएको छ, अब पोहोर त्यस्तै भई अब मकै छर्ने बेला बाँधेर हो।
हजुर हजुर।
अहिले झन् अब कलेको जस्तो मैले अब यही सब्जी त्यहाँबाट फलेको पनि टिप्न सक्दिनँ कर, छन् कि छैन थाहा छैन।
सक्नु है? हजुर।
हावा खाइन्थ्यो
त्यहाँ हावा खाइन्थ्यो त्यहाँ थारामा होइन, त्यो थारो पनि भत्किएर अहिले त रहेनछ केही पनि।
छैन, केही छैन। यही पनि हरिगति भएर त्यहाँदेखि मान्छे ल्याएर त्यहाँदेखि धुस्री धुस्री उता फाल्न पठाएँ।
हजुर। जब बुहारीलाई जब आगो लाग्यो नि आमा, त्यसपछि बल्ल समस्या भयो कि है?
बुहारीलाई आगो लागेपछि समस्या भयो।
हजुर।
अब हुन्छ बन्छ भन्ने बेलामा अब यस्तै भयो, के गर्ने। अर्काको देखेर नि भएन, आफ्नो शरीरमा जस्तो छ सहनु पऱ्यो।
हो आमा, हामी पहिला आउँदा त उठ्नै नसक्ने हुनुहुन्थ्यो है, अहिले त सब ठिक भयो।
बिसन्चो भएर फेरि बुढाबुढी त बिसन्चो भएर
हजुर
बिमार लागेको थिएन उहाँहरूलाई पनि, बस्ने एक गाँस खाने गर्नु त आज दिन चार भए सन्चो छैन रे।
हजुर। सन्चो छैन है?
म पनि बिमार थिएँ, म उठेँ फेरि उहाँहरूलाई छोपो
हजुर। पहिला अहिले त आमा गोठ रित्तै हुँदा त कस्तो नजाति लाग्छ होला नि।
भर्खरै भैँसी बाँधेर खाने जस्तो हुन्छ। अब यही बेला हो खाने, अब के गर्ने त?
हुन्छ। हजुर।
अब घाँस काट्ने मान्छे पनि छैनन्, पानी बोकेर ल्याउनु पऱ्यो, घाँस काट्न पऱ्यो, त्यो भैँसी दुहुन पऱ्यो।
पहिला पहिला तपाईँले
अब कति कति गाई भैँसी पालेर बसेको, अब भएर बसेको भनेर भएन,
त्यही त सधैँभरि गाई भैँसी पालेर बस्ने होइन, अहिले नहुँदा त गोठै भत्किँदा त कति नरमाइलो लाग्छ नि है।
यसलाई काट्ने,
हजुर।
काट्ने के
ल्याउनु म काट्छु, ल्याउनु। तपाईँले मिल्दैन है काट्नलाई, हातले मिल्दैन।
मिल्दैन मिल्दैन।
यहाँ काँक्रो खाने रे आमाले, यहाँ काँक्रो, बाफ्रे यत्रो खाने र त
आधी काटेर बच्चाहरूलाई राखिदिनु, आधी तपाईँ खानु।
सबैले खाने होला नि त। यसलाई पखाल्नु पर्यो होइन?
पखालेर ल्याएको अन्त पखाल्न
होइन यति, ए यो मात्र काटे हुन्छ होला।
यति भए हुन्छ।
यति भए पुगिहाल्छ नि सबैलाई।
पखाले बाहिर तोक्न सक्नुहुन्न, मैले बाहिर तोक्दिनँ।
टोक्न पर्यो नि आमा। नातिनीले दुःख दिन्छन् कि दिन्निन् आमा?
नातिनी अब उचालेर डुलाउने सक्दिनँ कर, अब आँखै देख्दिनँ, त्यही झोकामा
हजुर।
सस्ता ऊ भेट्नु परेछ नि त थालामा।
हल्लाइदिनु
ए केही हुन्न
काटेर फाल्न पर्ला अलिकति भेट्नु त।
आमा, मैले काट्न लागेँ के अरे काँक्रो।
काट्ने काट्ने खाने हो।
हजुर,
यस्ता घाममा
आमा कहाँ आएर काँक्रो खान थालियो।
आजभोलि त मनाइमा अब छोरीहरू आएनन्, अब बुहारी माइततिर गइन्,
तिज मनाउनु भयो कि नै आमा? हजुर, बुढाबुढी मात्र टुक्लुक्क हुन हौ।
बुढाबुढी मात्रै टुक्लुक्क
ए
के खाने हो, त्यसै सुत्ने जस्तो थियो। छोरीहरू आएनन्, घरबारे भए, उनीका छोरी आउँछन् फेरि, टाढा पनि छन् को छोरीहरू, एउटी एक्लै छ, कोही छैनन् एउटी।
हजुर हजुर। ए झिक्नु कहाँ यत्रो कसले खान्छ र यत्रो?
म खानुभयो, खानु
खाँदैन।
खाने गरे घाममा त
ल बुवा,
ल खानु। बुवाले त सक्नुहुन्न,
बुवाले खानुहुन्न।
ल आमा, तपाईँले त एउटा
मैले पनि यतिखेर गुदो खाम्ला, मैले त कहाँ टोक्न सकिनँ।
गुदो खानुहुन्छ आमाले? यसमा पनि खासै गुदो देखिनँ कि म।
लिएर एउटा बोल्को मलाई
आमालाई गुदो बनाइदिनु पर्यो।
हो धेरै त नदिकाम आफूहरूले खाने गर
ए यत्रो छ त आमा यहाँ।
हो हुन्छ मलाई त त्यहाँ दाँत छैनन् र त्यही गुदोले चाख्ने।
गुदो चाने ठिक छ आमा।
त्यही पनि यसो इष्टमित्रले खान्छन् भएको वरपर नाना तिनीहरूले खान्छन् भनेर घुसारेको त्यही एउटै फलै हो।
हजुर हजुर। यस्तो हातले मिल्दै यस्तो यस्तो हुन्न, हुँदैन है।
कहाँ हुने के हो?
धन्न यत्तिको हुनुभयो
भइ
त्यही परान बाँचेको र तरान लाएन के गरेर यति थोरै थोरै लु भयो।
है। आमा खुर्सानी खानु कि नै?
खामो काँक्रो बसेर बाबु बाले तेरो मुखमा राख्नुहोस् त,
ल ल आमा खानुहुन्छ बुवा? खानुहुन्न अरे,
खानुहुन्न र
खानुहुन्न कहिले पनि खानुहुन्न।
खानुहुन्न है। खानु आमा।
टोक्नु पनि सक्नुहुन्न।
चिसो चासो केही खाने औँसी कता गयो
दाँत छैन आमाको?
छैनन्, अझ यस्तो त कामै छैन मलाई, यति हुन्छ यो
किन हो आमा गुदो
हो हो
यसरी हो मनमा त। ए सिधै टोक्न सकिँदैन है आमा। पहिला कति पाल्नुहुन्थ्यो आमा गाई बाख्राहरू?
गाई बाख्रा त धेरै पालिनँ मैले, भैँसी हुन्थे, गाई हुन्थे, गोरु हुन्थे, त्यो गोठाभरि हुन्थे, त्यो गोठा लैना बगार नानी हुन्थे, के आराम त हुन्थे अन्त पाले त्यही अनुहारले भएन, खाएँ त्यही अनुहारले भएन।
हजुर। अहिले
अब भकारीभरि अन्न पानी हुन्थ्यो, बासीको त्यासी हुन्थ्यो, अहिले केही पनि छैन त्यहाँ
छैन,
भनेर भएर
भएन। मेला पर्वमा टन्न घिउ बनाउनुहुन्थ्यो होला होइन?
घिउ अब भैँसी दुहुनु नभए त अब भैँसी बिउनेहरूलाई सल्लाह त्यहाँ भाँडा घिउ
घिउ राख्नुहुन्थ्यो।
राखिन्थ्यो, कहिले कस्तो कहिले कस्तो भनेर।
हजुर। अहिले छ 5 मुठी?
अब होला खोजेर अनि होला 5 वटा चाहिँ
छैन। ए
टुट्दैन फेरि, टुटाउनै भएन गरेर बुढाबुढी केटाकेटी भएको सोच राखेर बस्नु पऱ्यो फेरि। सबै छोड्दै हिँड्दै छोड्दै हिँड्दै यता परिवारतिर मेरो माइत त्यति नै हो, सबै 25 घर हिँडेका छन् दैलो लाएर छैनन्,
सबै गाउँ नै खाली भइसक्यो है आमा?
गाउँ खाली भइसक्यो।
किन यस्तो भयो नि? ए आमा यहाँ यसमा राख्नुभयो तपाईँले त।
किन यस्तो यस्तै हो भयो, खाने हो यसलाई।
ए खानलाई हो?
सोस्ता गेडा पनि हाल्न हो,
अब के त दिँदैन खाने त अब।
ए ल ल आमा खानु खानु।
सोस्ता गेडा राख्न पो त्यही भएर।